एकदम एकदम राम्रो विषयवस्तु हो यो। मलाई चाहिँ एकदम राम्रो किन पनि लाग्यो भने मैले यो बुद्धिज्म स्टडी गर्नु अगाडि, एकाडेमिकल्ली चाहिँ बुद्धिज्म स्टडी गर्नु अगाडि यो मेरो विषयवस्तु नै हो कि मेरो टिचिङको पार्टमा यो मेरो सिलेबसमा कहाँ थियो भनेदेखि मास्टर्सको चाहिँ अर्गनाइजेसन बिहेभियरमा एउटा च्याप्टर चाहिँ यो च्याप्टर छ के, पर्सेप्सन भनेर। पर्सेप्सनको लागि आउने चाहिँ यो च्याप्टरमा यो विभिन्न कुराहरू how we पर्सिभलाई चाहिँ कति फ्याक्टरले त्यहाँ असर गर्छ भन्ने कुरा यति डेप्थमा छ कि एटिच्युडदेखि लिएर उसको कल्चरदेखि लिएर उसको नर्चर गरेको परिवेशदेखि लिएर उसले सिकेका कुराहरू लिएर उसको क्यापासिटी लिएर हरेक इन्डिभिजुअलको चाहिँ उसको आफ्नो छुट्टै चाहिँ स्किल हुन्छ। त्यो कुरादेखि लिएर हुँदा हुँदा लास्टमा बुद्धिज्ममा आउँदाखेरि यति सहज रूपमा चाहिँ यो कुरालाई राग द्वेष मोहमा गएर चाहिँ हामी अट्याचमेन्टबाट हाम्रो खत इन्द्रियले चाहिँ यसलाई प्रभाव पार्छ। त्यो आएर योसँग चाहिँ फेरि दुःखसँग कसरी लिङ्क हुन जान्छ। यो दुःखमा चाहिँ मुख्य गरेर पहिला हामीले सुरुमा अज्ञानको कारणले हुन्छ, त्यसपछि राग हुन्छ, त्यसपछि द्वेष हुन्छ, मोहको कारणले हुन्छ। यो गरिसकेपछि त्यो चाहिँ तृष्णाको रूपमा त्यसको स्वरूप चाहिँ तृष्णामा जान्छ। तृष्णा गइसकेपछि अब उसले त्यसको फेरि अर्को विभिन्न पार्टहरू पनि आउँछन्। हाम्रो जुन त्यो प्रतीत्य समुत्पादको यो जता लगेर जोडे पनि दुःखलाई भनौँ न, भगवान् बुद्धले चाहिँ हामीलाई चाहिँ जसरी हामी विभिन्न मान्छेहरूले चाहिँ बुझ्ने तरिका, उसको अब लाइफको स्ट्याटसमा कोही सबै एकनास हुँदैनन्, सबै एकनास नभएको कारणले गर्दा कसलाई कसरी बुझाउँदाखेरि उसले यो कुरा बुझिन्छ भन्ने जुन चाहिँ उहाँले टेक्निक उपाय कौशल चाहिँ अपनाउनु भएको छ, त्यो हिसाबले नै विभिन्न ठाउँमा विभिन्न प्रकारले चाहिँ यो कुरालाई बुझाउनु भएको छ। यही कुरालाई पनि हामीले जुन बेला जसरी जसरी यसलाई अर्थ्याउन सकिन्छ त्यसरी इक्जाम्पल दिएर हुन्छ कि त्यसको अर्थ बुझाएर हुन्छ कि जे भए नि हामीलाई मानवलाई बुझाउनु छ, जो अल्मलिरहेको छ बुझ्छ। हामीले अहिले बुझ्यो भन्छौँ, एकछिनमा हामीले नबुझ्न सक्छौँ, किनभने हामी पनि त त्यही हो नि। हामी सधैँभरि चाहिँ आफ्नोबाट राम्रो कर्म होस्, हाम्रो दृष्टि मिथ्या नहोस्, यो चाहिँ मतलब यसबाट हामी हाम्रो कर्म पनि अकुशल नहोस्, हाम्रो धारणा पनि गलत नहोस्, सही ज्ञान लिन सकौँ। सही ज्ञान लिन सकेपछि हामी चाहिँ दुःख मुक्ति मार्गमा लाग्न सक्छौँ। यो मार्ग भनेको निर्वाणको मार्ग हो। त्यसैले गर्दाखेरि चाहिँ कस्तो भनेदेखि यो विभिन्न वे अफ ट्रान्सफर्मिङ स्किल्स होइन, यसलाई चाहिँ अपनाउनु हुने यो विभिन्न कुरामा मेनमा आएर तृष्णा नै प्रमुख हुन आउँछ। तृष्णा पनि इटसेल्फ, तृष्णा मात्र भएसम्म त्यो आफ्नै मनमा रहेको हुन्छ के, आफ्नै मनमा तृष्णा जाग्यो ठिक छ, उसलाई मन परेन, मलाई मन परेन, मन परेन, मन परेन, द्वेष जाग्छ, कसरी त्यसलाई हटाउँ, कसरी त्यसलाई हटाउँ, त्यो बाहेक उसको दिमागमा केही हुँदैन। त्यो पनि एउटा द्वेषको कारणबाट फर्म भएको तृष्णा भयो। एकदम अब मन पर्ने आफ्नो पञ्चस्कन्धले आफूलाई राम्रो मन पर्ने जुन राग उत्पन्न भएको हुन्छ त्यसलाई पनि चाहियो चाहियो चाहियो, कसरी त्यसलाई फुलफिल गर्ने, त्यो नभइकन उसलाई सब थोक केही अब अर्को स्टेप नै नभएको जस्तो उसको माइन्डको स्टेट त्यो लेभलमा पुग्छ। त्यो पनि एउटा स्वरूप नै हामी तृष्णा नै भन्छौँ, रागबाट उत्पन्न भएको तृष्णा होइन। यसरी अब माइन्ड अफ स्टेटबाट हामी स्केप गर्नको लागि होइन, स्केप गर्नको लागि अथवा मनमा कुरा खेल्नुन्जेल उसकोबाट कर्म भएन, कर्मेन्द्रिय चलेन, मनमा मात्र भयो। तब जब त्यो चाहिँ तृष्णा उपादानको लागि भनौँ न, उपादानको प्रतीत्य समुत्पादको एउटा कडीको रूपमा भएको उपादानको स्टेजमा जब पुग्छ, उपादानको स्टेजमा पुगेपछि चाहिँ यसले अब एक्सन गर्ने सोध्छ, अब म त्यो प्राप्त गर्नको लागि यो गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने जुन उसको मेन्टल स्टेजले एक्सर्साइज गरेर उसको अब त्यो गर्नको लागि हाम्रो चाहिँ कायिक भनौँ न होइन, शारीरिक अङ्गबाट कर्म गर्नको लागि हामी उत्सुक हुन्छौँ अथवा गर्न थाल्छौँ अथवा अर्डर गर्छ। त्यो जब मनले सोचिसकेपछि नै हाम्रो त्यो शरीरको अङ्गहरू मुभ हुन्छ। त्यो मुभ हुने बेलामा अनि उसले कर्म गर्छ। अब अनि उसले कर्म गर्छ, त्यही कर्मको फेरि कर्म गरेपछि त्यसको फल आउँछ, त्यो फल आउने अनि फेरि अर्को कर्म संस्कार डेभलप हुने, यो संस्कार घुमिरहेको हुन्छ। यो कुराको लागि इनिसियलमा चाहिँ आएर पर्सेप्सन, how we perception, How we perceive होइन, how we perceive भन्ने कुरा यति महत्त्वपूर्ण छ कि अनि यो टपिक्स यो सबै कुरा मलाई एकदमै मन परेको भनौँ न। मैले पनि आधी पार्टमा चाहिँ अब वेस्टर्नर्सहरूले चाहिँ जुन रिसर्च गरेर रिसर्च गरिसकेपछि यो एउटा अध्ययनको विधा बन्छ होइन, जुन अध्ययनको विधा हुन्छ अनि उसलाई चाहिँ एकाडेमिकल्ली चाहिँ यसलाई कोर्समा राखिदिन्छ, राखिदिइसकेपछि त्यो पार्टलाई अध्ययन गरिने चाहिँ अहिलेको चाहिँ अब हाम्रो भनौँ न हामी कहाँसम्म पढ्ने आउँदाखेरि प्राय होइन, मोस्टली प्राय नै भनौँ न, प्राय चाहिँ सबै वेस्टर्नर्सहरूले रिसर्च गरिसकेको कुरा हामी अध्ययन गर्छौँ। यो अध्ययन गर्ने सिलसिलामा त्यो त हामी त बुद्धिज्ममा त पक्कै पनि यो 2600 लगभग 2600 वर्षको अगाडि बुद्धले भन्नुभएको कुराहरू त अलरेडी त अब हामीले ग्रन्थहरूमा विभिन्न किताबहरूमा यसलाई चाहिँ ट्रान्सलेसन गरिसकेपछि पढ्दाखेरि यही कुरा त अलरेडी त्यहाँ मेन्सन भएर यहाँ देशना गर्नुभएकोहरूमा ग्रन्थहरूमा उल्लेख छ। अब यसलाई शुद्ध पनि अब प्युरिफिकेसनको काममा गएर बुद्धको शिक्षा प्युरिफाई गर्ने, आफ्नो चित्तलाई शुद्ध गर्ने त्यसमा चाहिँ लगेको हुन्छ। त्यसैले म चाहिँ यस्तो लाग्यो कि है, म एकदम आजको क्लासमा चाहिँ मैले नसोचेको चिजै यसमा पाएँ कि मैले के सोचेको थिएँ भने हेल्थ सम्बन्धी रिलेटेड कुरा होला भनेर मैले सोचेको थिएँ होइन, तर यो टपिक चाहिँ मेन्टल हेल्थसँग रिलेटेड कुरा हो कि जुन कुरा चाहिँ बुद्धले चाहिँ त्यो अब प्रथम धर्म चक्र देशना गर्नुभएको बेलामा पनि आर्य अष्टाङ्गिक मार्गको कुरा राख्नु भएको थियो।
हजुर।
यो आर्य अष्टाङ्गिक मार्गकोमा आएर यो पर्सेप्सन भन्ने टर्म्स कहाँनिर मैले जोडेको छु भने सम्मा दृष्टिमा जोडेको छु कि यदि हामीले कुनै चिज बुझ्नमा गलत गऱ्यौँ भने हाम्रो थट्सदेखि लिएर एक्सनदेखि लिएर त्यो कर्मदेखि लिएर एभ्रिथिङ चाहिँ हामी रङमै चलिरहेको हुन्छौँ कि जब दृष्टि नै भ्रम छ, जब दृष्टि नै सम्मा दृष्टि हुँदैन, सत्य दृष्टि हुँदैन, उसको एटिच्युड नै मतलब प्रपर हुँदैन भनेपछि उसलाई अर्थ्याउने कुरादेखि लिएर कार्य र कर्मसम्म गएर सबै गलत हुन जान्छ। यद्यपि यो सम्मा दृष्टिलाई हजुर टाइम गयो है।
विजय दिदी हजुर धन्यवाद है। विजय दिदीको एकदम विचार चाहिँ यसमा चाहिँ एकदम स्पष्टसित अझ मैले भनेकोलाई अझ स्पष्टसित हजुरले राख्नुभयो। अझ समय पनि गइसकेको भएर मैले अब यसलाई चाहिँ कन्क्लुड गर्नतिर चाहिँ सबैको फेरि 8 बजेपछि।
ए हजुर, म एउटा शब्द भन्छु है, एउटा शब्द चाहिँ यो चाहिँ सम्मा दृष्टि चाहिँ आर्य अष्टाङ्गिक मार्गकोमा प्रथममा आए पनि होइन, प्रज्ञा नभइकन चाहिँ दृष्टि फेरि सम्यक दृष्टि हुँदैन है।
हस् हस् हस्
यो चाहिँ यस्तो एकदम प्रबल चिज हो क्या यो पर्सेप्सन भन्ने कुरा। हस्, धन्यवाद।